सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमाले र कङ्ग्रेसले सरकार बनाएपछि आफूहरू पार्टी निर्माणमा जुटेको प्रचण्डको दावी, माओवादी संविधान संशोधनको विरोधी नभएको प्रश्नोक्ति, जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्टाइयो भने सही नहुने चेतावनी। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिद्वारा अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरसँग छलफल। अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप छलफल। चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था गर्ने सहमति। छलफलका क्रममा आउने निष्कर्षलाई स्वीकार गर्ने अर्थमन्त्रीको भनाई। जेल सजाय काटेका फर्ममा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने सांसदको धारणा। नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी ऋषि पञ्चमी पर्व मनाए। काठमाडौँको टेकु लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले छानेको प्रधानमन्त्रीको विरोधमा व्यापक प्रदर्शन। म्याक्रोले मध्य दक्षिणपन्थी नेता माइकल बार्नियरलाई नयाँ प्रधानमन्त्री नियुक्त। र खेल समाचारमा नेपाली कङ्ग्रेसद्वारा पारा ओलम्पिकमा काँस्य पदक विजेता अलेसा गोवर्धनलाई 5 लाख रुपियाँ सहित सम्मान लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। देशलाई बङ्गलादेश बनाउँछु भनेर आफूले कहिल्यै नबोलेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। दुई तिहाईको दम्ब र अहंकार देखाए बङ्गलादेशको जस्तो अवस्था आउनेतर्फ सचेत मात्रै गराएको उल्लेख। मुलुकको हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठन गर्ने सरकारको तयारी। समितिले हवाई दुर्घटनापछिको प्रतिवेदनहरूलाई एकीकृत गरी अध्ययन गर्दै आवश्यक सुझाव दिने पर्यटन मन्त्रीको भनाई। चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण र निरुत्साहित गर्न विधेयक ल्याइएको अर्थमन्त्रीको भनाई। राष्ट्रपति इमानुएल म्याक्रोले छानेको प्रधानमन्त्रीको विरोध गर्दै फ्रान्समा व्यापक प्रदर्शन। आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारलाई अस्वीकार गरेको भन्दै कर्मचारी संगठन र वामपन्थी दल सडकमा। तेस्रो जित हासिल गर्दै कोशी प्रदेश एन्फा महिला लिगको शीर्ष स्थानमा कायमै। कर्णाली प्रदेश 4-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समानुपातिक र समावेशी अधिकारलाई उल्ट्याउने गरी संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले संविधान संशोधनको विरोधी आफूहरू नभएको भन्दै समानुपातिक र समावेशी अधिकारलाई उल्टाउने गरी संविधान संशोधन भने हुन नसक्ने बताउनु भएको हो। जनताले पाएको अधिकार उल्ट्याउने गरी र समानुपातिक र समावेशी प्रणालीलाई राष्ट्रिय सभामा लाने गरी संशोधन गर्न खोजिए सहमत हुन नसकिने उहाँको भनाइ छ। प्रचण्डले जनताले पाएको अधिकार अझै थप्ने गरी गरिने संविधान संशोधनमा आफूहरूको सकारात्मक समर्थन नै हुने तर्क गर्नुभयो। त्यस्तै उहाँले अहिले माओवादीको ध्यान सरकार बनाउनेतर्फ नरहेको र नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन 2084 सालसम्म जारी राखे आफूहरूलाई पार्टी सुदृढ र सङ्गठित गर्न सजिलो हुने धारणा राख्नुभयो। उहाँले अहिलेको गठबन्धनको सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि निर्माण भएको आरोप समेत लगाउनुभयो।
हामी संविधान संशोधनको विरोधी होइन। हामी संविधान सभामा नै हाम्रा केही रिजर्भेसनहरू, हाम्रा नोट अफ डिसेन्ट हामीले राखेका थियौँ संविधान सभामा नै। त्यसकारण ती कुराहरूमा चाहिँ संविधान संशोधन हुनु उपयुक्त हुन्छ भन्ने ठान्छौँ। तर संविधान संशोधन नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्ट्याउने ढङ्गले हुन हुँदैन, प्रतिगामी किसिमले हुन हुँदैन, जनताले पाएका अधिकार खोज्ने ढङ्गले हुन हुँदैन भन्ने मात्रै कुरा हो। अगाडि जानको लागि अझ चाहिँ जनतालाई अधिकार दिनको लागि संविधान संशोधनमा हाम्रो विरोध छैन। समानुपातिक त्यसमा हाम्रो सहमति अहिले हुँदैन, त्यो हुन सक्दैन। समानुपातिक र समावेशी उत्पीडित वर्ग समुदायले पाएको प्रमुख अधिकार हो। त्यो अधिकारलाई कुनै तरिकाले मिनिमाइज गर्ने, त्यसलाई कमजोर पार्ने काम बिल्कुल चाहिँ नेपाली जनतालाई पनि सही हुँदैन, हामीलाई पनि हुँदैन। हामीले त नेपाली कङ्ग्रेस र एमालेलाई एक अर्थमा त धन्यवाद भनेका छौँ। उहाँहरूले हामीलाई पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो। मैले त भनेको छु तपाईँहरू मिलिराख्नु, 84सम्म मिलिराख्नु भयो भने हामीलाई चाहिँ राम्रै हुन्छ। अहिले हाम्रो फेरि सरकार बनाउनेतिर हाम्रो ध्यान छैन। मिल्ने र नमिल्ने कुरा एजेन्डामा भर पर्ने कुरा हो। अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमाले जुन मान्यतामा आधारित भएर अझ सोझो भाषामा भन्दा भ्रष्टाचार विरोधी अभियान हामीले चलाउँदै अगाडि बढाउँदै लाँदा त्यसबाट बच्नको लागि र भ्रष्टाचारीलाई बचाउनको लागि यो गठबन्धन बन्यो। हाम्रो आपत्ति त्यहाँ हो। त्यो नभएर एजेन्डामा केन्द्रित भएर जाने हो भने त हामी सबैसँग मिल्न तयारै थियौँ नि। बङ्गलादेश 2/3 बहुमत छ हाम्रो भनेर यो सरकारले जे मन लाग्छ त्यही गर्ने, जनताका विरुद्ध काम गर्ने नगरोस्। बङ्गलादेशमा नि 2/3 थियो नि त, खोइ त्यही 2/3ले काम गर्दो रहेछ त, यसरी भने हो मैले। त्यहाँ चाहिँ एकदम सतर्क हुन जरुरी छ, तपाईँहरू अहङ्कार नगर्नुहोस् र जनताका विरुद्ध नजानुहोस् भनेर खबरदारी पो गरे हो मैले। बङ्गलादेश बनाइदिन्छु भनेर मैले कहिले नि भनेको छैन।
प्रचण्डले आफूले देशलाई बङ्गलादेश बनाउँछु भनेर कहिले नभनेको बताउँदै वर्तमान गठबन्धनले दुई तिहाईको दम्भ र अहंकार देखाए जनताले बङ्गलादेशको परिस्थिति ल्याउन सक्ने तर्फ सचेत गराएको स्पष्ट पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मुलुकलाई हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठन गर्ने बताउनु भएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको 45औं पुण्यतिथिमा म्याप मेमोरियल सोसाइटीले आइतबार भक्तपुरमा आयोजना गरेको के नेपालको आकाश सुरक्षित छ विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पाण्डेले उच्चस्तरीय अध्ययन समिति गठन गर्ने जानकारी दिनुभएको हो। नेपालको हवाई दुर्घटनापछिको प्रतिवेदनहरूलाई एकीकृत गरी अध्ययन गर्ने र नागरिक उड्डयन क्षेत्रलाई विश्वसनीय बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठनको प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो। मन्त्री पाण्डेले नियमनकारी निकाय र सेवा प्रदायक संस्था एउटै हुँदा नागरिक उड्डयनको क्षेत्रमा समस्या आएको गुनासो आएकाले दुवै निकायलाई छुट्टा छुट्टै गर्ने गरी विधेयक तयार भएको र आगामी मन्त्री परिषदबाट अघि बढ्ने जानकारी दिनुभयो। हवाई क्षेत्रका बीमा लगायतका विभिन्न ऐनहरूलाई पनि समय अनुकूल अघि बढाइने उहाँले बताउनुभयो। गैर सैनिक हवाई ऐन निकै पुरानो भएकाले परिमार्जन गर्ने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँको भनाइ छ।
नियामक निकाय र सेवा प्रदायक निकाय एउटै रह्यो, एउटै भएको कारणले पनि नियमनकारी निकायले गर्नुपर्ने काममा केही समस्या आयो कि भन्ने आम रूपमा मानिसहरूको टिप्पणी पनि थियो, सुझाव पनि थियो। त्यसैमा आधारित भएर हामीले केही समय पहिले संसदबाट, राष्ट्रिय सभाबाट, सङ्घीय संसदको राष्ट्रिय सभाबाट पारित भएको तर प्रतिनिधि सभाबाट पारित हुन नसकेको, बिचैमा रोकिएको त्यो विधेयकहरू, दुईटा विधेयकलाई हामीले अगाडि बढाएका छौँ। अहिले विधेयक अर्थ मन्त्रालयको बाटो हामी जिरोबाट सुरु गर्नुपर्ने भयो, प्रक्रिया लामो हुने भयो। अर्थ मन्त्रालय, अर्थ मन्त्रालयपछि फेरि कानुन मन्त्रालय हुँदै हाम्रो मन्त्रालयमा आएको छ र आउने अब मन्त्री परिषदको बैठकबाट त्यसलाई हामीले मन्त्री परिषदबाट अगाडि बढाउने प्रक्रियामा लिएर जानेछौँ, जसले गर्दा नियमनकारी निकाय र सेवा प्रदायक निकायका बीचमा एउटा सेपरेसनको स्थिति सिर्जना गर्यौँ। दुईटै निकायको फङ्सनलाई हामीले सेपरेट गर्न सक्यौँ भने निश्चय नै सेफ्टीमा योगदान होला भन्ने हामीलाई लागिरहेको छ। त्यो विश्वास हामीले बोकेका छौँ। त्यति मात्रै होइन, योसँग सम्बन्धित ऐनहरू, जब बिमासँग सम्बन्धित ऐनको बारेमा अघि डाक्टर साहबले चर्चा गर्नुभयो, डाक्टर युवराज सङ्ग्रौलाले, त्यो सम्बन्धमा बिमा व्यवस्था सम्बन्धी ऐन निर्माण गर्नुपर्नेछ र हाम्रा पछिल्ला जुन कन्भेन्सनहरू छन् त्यसलाई हाम्रो नेपालको ऐनमा प्रतिबिम्बित गर्नुपर्नेछ। त्यसलाई हामीले जस्ताको तस्तै त्यसलाई स्वीकार गरेर राख्नुपर्नेछ। त्यो ऐनको पनि हामी ड्राफ्टको प्रक्रियामा छौँ। त्यसै गरी हवाई गैर सैनिक हवाई ऐन त्यो पनि निकै पुरानो भएको छ र हामी त्यसलाई पनि समय समसामयिक परिमार्जन गर्ने गरी मन्त्रालयले आफ्नो काम गरिरहेको अवस्था छ। सँगैमा अर्को ऐन पनि दुर्घटना हुन्छ, दुर्घटनापछि जाँचबुझका लागि समितिहरू बन्छन्, त्यो समितिहरूले काम त गर्छन् तर त्यसको निरन्तरता एउटा अविच्छिन्न उत्तराधिकार ठ्याक्कै बोक्ने संस्था हुँदैन र जाँचबुझ हुने सन्दर्भमा एउटा प्रोफेसनलिजम पनि रहँदैन भनेरै अरू देशमा पनि भएको प्र्याक्टिस जाँचबुझका निम्ति एउटा पर्मानेन्ट स्थायी प्रकृतिको संस्था चाहिन्छ, संरचना चाहिन्छ भनेरै त्यसका निम्ति पनि अलग ऐनको आवश्यकता परेको छ भन्ने हामीले लागेरै त्यसको ड्राफ्ट पनि हुने हामी क्रममा छौँ। मन्त्रालयले त्यो पनि होमवर्क गरिरहेको छ। म यो आग्रह गर्न चाहन्छु। अघि स्वागत नेपाल र डाक्टर साहब लगायत वक्ताहरूले यहाँ टेक्निकल्ली यसलाई प्रस्तुत गर्ने व्यक्तित्वले पनि आफ्नो विषयहरू विचारहरू राख्नुभयो। विगतमा थुप्रै अध्ययनहरू भएका छन्, ती अध्ययनको निष्कर्ष पनि आएको छ, तर त्यसलाई एक ठाउँमा ल्याएर कम्पाइल गरेर त्यसलाई समग्रतामा कम्प्रोहेन्सिभ किसिमले त्यसको अध्ययनको पुनरावलोकन गर्नुपर्नेछ। कुन दुर्घटना, कुन दुर्घटनापछिको कुन प्रतिवेदन, प्रतिवेदनले दिएका निचोडहरू, निष्कर्षहरू, फाइन्डिङहरू, त्यसलाई एकीकृत ढङ्गले एक ठाउँमा राख्नुपर्ने पनि गर्नुपर्नेछ। अर्को सिस्टममै समस्या छ कि हाम्रो सिस्टममा सेफ्टीको जुन सिस्टम छ, हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने, विश्वसनीय बनाउनु पर्ने जुन चुनौती छ हाम्रा काँधमा अभिभावना छ, त्यसमा कहीँ चुनौती पो छ कि भनेरै हामीले उच्चस्तरीय एउटा अध्ययन समिति बनाउने निर्णय पहिले गरेका थियौँ, तर केही ढिलाइ भएको छ। अब आउने मन्त्री परिषदको बैठकमा हामीले प्रस्ताव तयार गरेर प्रस्तुत गरिसकेका छौँ। एउटा उच्चस्तरीय छानबिन अध्ययन समिति, समग्रतालाई अध्ययन गर्ने गरी एउटा उच्चस्तरीय अध्ययन समिति बनाउने प्रस्ताव तयार भएको छ। त्यसमा न्यायिक दृष्टिकोणले त्यो क्षेत्रको एउटा उच्च स्तरीय व्यक्तित्वलाई, विश्वसनीय व्यक्तित्वलाई संयोजन गर्न लगाएर विभिन्न सेक्टरका सिभिल एभिएसनको म्यानेजमेन्टको सन्दर्भमा एक्सपर्टहरू लगायतकालाई हामीले, त्यसमा चालक पनि हुनुहुन्छ, इन्जिनियरहरू पनि हुनुहुन्छ, त्यो समिति बनाएर त्यो समितिले अध्ययन गर्नेछ र त्यो अध्ययनलाई सरकारले शिरोधारी गर्दै अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। हामी वास्तवमा मन्त्रालयमा आइसकेपछि अघि स्वागत नेपालीजीले नै भन्नुभयो, यो प्रश्न गोपनीयताको हामीले राख्ने क्रममा सत्यलाई ढाकछोप गर्यौँ भने हामी सत्यलाई उजागर गर्ने, सत्यलाई चाहिँ प्रस्तुत गर्ने अथवा सत्यको सामना गर्ने, सत्यसँग संवाद गर्ने, सत्यसँग भाग्ने होइन, सत्यसँग संवाद गर्ने त्यो दिशामा अब हाम्रो अझ डेमोक्रेसीमा चाहिँ यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मन्त्री पाण्डेले सौर्य एयरलाइन्सको विमान दुर्घटनाको छानबिन समितिले छानबिन गरिरहेको र सरकारले कुनै हस्तक्षेप नगरेको जिकिर गर्नुभयो। छानबिन समितिले उचित निष्कर्ष निकाल्ने र सरकारले प्रतिवेदनको निष्कर्षलाई कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलका क्रममा चेक अनादर भएको प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था हुने उल्लेख गर्ने सहमति भएको हो। 15 लाखसम्मको चेक अनादरमा 1 महिना कैद, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र करोडभन्दा माथिको चेक अनादर प्रमाणित भएमा 2 वर्षको कैद सजाय हुने विषयमा सहमति जुटेको समिति सभापति सन्तोष चालिसेले बताउनुभयो। उहाँले सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी नै विधेयकलाई अन्तिम रूप दिने बताउनुभयो। चेकको विश्वसनीयताका लागि पनि कानूनलाई छिट्टै अन्तिम रूप दिएर पारित गर्नुपर्ने उहाँले बताउनुभयो।
एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ, त्यो 5 शर्तहरू। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो। कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु, त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ। अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ हामी पास गरौँ यो 7 क को 1 मा भन्ने मेरो चाहिँ नि मत छ। अब साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको।
बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा भएका छलफल सकारात्मक रहेको भन्दै दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताउनुभयो। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको उहाँले बताउनुभयो।
बैंकिङ कसुर तथा सजाय ऐन 2064 संशोधन गर्न बनेको विधेयक, यसमाथि बडो सघन ढङ्गले छलफल पनि भएको छ। मान्यज्यूहरूका संशोधन प्रस्तावहरू पनि आए। संशोधनको औचित्यका सम्बन्धमा पनि समिति समक्ष प्रस्तुत भए। संशोधन गर्दा मान्यज्यूहरूले आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7 मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7 मा हामी आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मान्यज्यूहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु।
त्यस्तै बैठकमा सांसद सूर्य थापाले चेक अनादरका घटनामा राष्ट्रिय मानकका आधारमा क्षतिपूर्ति वा ब्याजको व्यवस्था राख्नुपर्ने र चेकका कारण विश्वासको सङ्कट आउन दिन नहुने बताउनुभयो।
प्रतिशत 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ ब्याज असुलीको, जरिवाना असुलीको यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनु पर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि। यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने, अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई यो सबैलाई हेरौँ।
त्यस्तै सांसद डाक्टर प्रकाश महतले जेल सजाय काटेका फर्मा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने उल्लेख गर्नुभयो। उहाँले 5% जरिवाना सहित कैदको व्यवस्था व्यवहारिक रहेको धारणा राख्नुभयो।
सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, बीसौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जायज यथाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यसकारण 5% यो जरिवाना सहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ।
त्यस्तै सांसद डाक्टर स्वर्णिम वाग्लेले 1 करोड भन्दा बढीको चेक अनादरमा कडा सजाय हुनुपर्ने बताउनुभयो।
चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा हैन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15 देखि 30लाई 1 महिना, 30 देखि 50लाई त्यस्तै, 50 देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो। त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5 देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्।
2080 साउन 23 गतेको मन्त्रिपरिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2081 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको व्यवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रतिवेदन निर्माणका सन्दर्भमा अर्थमन्त्री लगायतसँग छलफल गरेको हो। छलफलका क्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले समितिले निकालेको निष्कर्ष र प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारीको चम्किलो भविष्यका निम्ति समितिको प्रतिवेदन महत्त्वपूर्ण हुने भन्दै अर्थमन्त्री पौडेलले समितिको कामलाई सरकारले महत्त्वका साथ हेरिरहेको बताउनु भएको थियो। सहकारीबाट ऋण लिनेले तिर्नु पर्दैन भन्ने भ्रम नराख्न र सहकारी क्षेत्रको प्रभावकारी नियमनका लागि संयन्त्र गठन गर्नुपर्नेमा समेत अर्थमन्त्री पौडेलले जोड दिनुभएको समिति संयोजक थापाले बताउनुभयो। त्यस्तै राष्ट्र बैंकका गभर्नर अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमनकारी निकाय गठन गरेर हेर्नुपर्ने, सहकारीको आर्थिक हिसाब किताब हेरेर समाधान खोज्नुपर्नेमा जोड दिनुभएको थापाले जानकारी दिनुभयो। सबै निकायको छलफलका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहेको संयोजक थापाले बताउनुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 54औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा हामीले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय प्राध्यापक डाक्टर शिवराज अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, अर्थ मन्त्रालयका अर्थ सचिव रामप्रसाद घिमिरे र राजस्व सचिव दिनेश घिमिरेलाई आमन्त्रित गरेका थियौँ। सहकारी क्षेत्रलाई अझ प्रभावकारी बनाएर लैजानुपर्छ। आज उठेका प्रश्नहरूले सहकारीको औचित्य खण्डित हुन्न, औचित्यमा प्रश्न उठ्दैन, यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। र ऋण तिर्नु पर्दैन भनेर जो कसैले पनि अभियान सञ्चालन गर्ने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्ने काम गरेको छ भने त्यस्तो गतिविधिलाई सरकार सुन्न चाहन्न, सुन्न सक्दैन र सुन्न चाहिँ त्यसो गर्न छुट पनि दिन चाहन्न भन्ने कुरालाई कडाइका साथ राख्नु भएको छ। सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन STI दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलले अब समितिको सुझावलाई निकै महत्त्वका साथ हेर्ने गरी चाहिँ ध्यान दिएको, यसमा सरकारको स्ट्रङ कमिटमेन्ट रहेको र नियमनको प्रभावकारी संयन्त्र चाहिन्छ भन्ने कुरालाई आत्मसात गरिएको हिसाबले चाहिँ लिन चाहिँ जोड गर्नुभएको छ र समितिले गरिरहेको कामका प्रति उहाँले निकै संसदमा धेरै समिति, नियमित समिति, विशेष समिति छन्, सबैले आफ्नो आफ्नो ढङ्गले महत्त्वपूर्ण काम गर्नुभएको छ। तर यो छानबिन विशेष समितिले, संसदीय छानबिन विशेष समितिले गरेको काम निकै इन्टेन्सिभ रहेको, त्यस हिसाबले चाहिँ काम गरेको आफ्नो अनुभूति पनि राख्नु भएको छ। र यसका सुझावहरू चाहिँ सहकारीको चम्किलो र उज्यालो भविष्य निर्माणका निम्ति यो समितिका निष्कर्ष र सुझावहरू महत्त्वपूर्ण हुने अपेक्षा राख्नु भएको छ। यो चाहिँ समितिले विशद मेहनत गरेको र यो मेहनत खेर जाने छैन, सरकारको चाहिँ एकदम स्ट्रङ कमिटमेन्ट छ। यसका निष्कर्षहरूलाई सरकारले प्रभावकारी कार्यान्वयन गर्नेछ भन्ने प्रतिबद्धता पनि बैठकमा राख्नुभएको छ।
यसअघि समितिले सहकारी दुरुपयोगमा आरोपित पीडित सरकारवाला निकाय लगायतसँग छलफल गरेको थियो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदै थियो, तर सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 दिनको म्याद थप गरेको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। यस दिन महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। सप्तऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला फर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेलासहित दर्शनार्थी महिलाहरूको भिड लाग्ने गर्दछ। संघीय संसदको पूर्वाधार विकास समितिले समयमै निर्माणको काम नहुँदा जीर्ण बनेको धुलीखेल खावा सडकको स्थलगत अनुगमन गरेको छ। समितिका सदस्य शङ्कर भण्डारीको नेतृत्वको टोलीले उक्त सडक खण्डको स्थलगत अनुगमन गरेको हो। धुलीखेल खावा सडक अनुगमनपछि समितिले सरकारवाला निकायसँग छलफल गरेको छ। धुलीखेल खावा सडकको अनुगमनपछि सांसदहरूले ठेकेदारले काम नगरे ठेक्का रद्द गर्न सडक विभागलाई निर्देशन दिन सुझाव दिएका थिए। समितिका सदस्य शङ्कर भण्डारीले जनताको समस्या समाधान गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीयका गुनासाका आधारमा ठेकेदारलाई कारवाही गर्ने मागको उचित सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो।
यो विषयमा पनि अब हामीले त्यसको प्रक्रिया हुन्छ क्या साथीहरू। अहिले हाम्रो ठाकुर मान्यजीले भने जस्तै हामीले अहिले नै यहाँ निर्णय गर्ने विषयहरू हुँदैनन्, तर यो विषयलाई हाम्रो समितिमा छलफल गरेर यो भौतिक पूर्वाधार अहिले त डिजी साहब मात्रै आउनु भएको छ, त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सबै सरकार अन्य निकायका चाहिँ प्रमुख व्यक्तिहरूलाई पनि बैठकमा बोलाएर हामी गम्भीर छलफल गरेर ठेक्का सम्झौता मुख्य ठेकेदार लगायत ठेक्का तोड्नु पर्ने हो कि अहिले जो काम गर्ने कोसिस भएको छ निर्माण व्यवसाय सङ्घकाले प्रतिनिधिले एउटा कुरा चाहिँ के सुरुमै कमजोरी हामीबाट भएको छ भन्ने कुरा स्वीकार पनि गर्नु भएको छ। तर नियम कानुन प्रक्रिया भनेका कतिपय कुराहरू चाहिँ नियमअनुसारै चल्न पर्ने हुन्छ, तर नियमअनुसार चल्न पर्दा नियमअनुसार पनि नचलिएका कारणले अथवा नियमअनुसार गर्न पर्ने कुरा नियमअनुसार नगरिदिएका कारणले अझ बढी समस्या आएको कुरा विशेष गरी जिल्ला समन्वयका प्रमुख दिवजी र हाम्रो जिल्ला प्रहरी प्रमुख वसुन्धराजीले कति संवेदनशील कुरा राख्नुभयो भन्दा यो बाटो खराब भएको कारणले कतिपय महिलाहरू समयमा घर नपुग्दा घरेलु हिंसाका घटना घटेका छन् भन्नुभएको छ, कतिपय छोराछोरीहरू समयमा स्कुल पुग्न सक्नु भएको छैन भन्नुभएको छ। अब बिरामीहरूको त हाम्रो पाँचखालका मेयरले पनि भन्नुभयो, बिरामी चारजनाले त मृत्युवरण गरिसकेको कुरा आयो, सयौँ घाइते भएको कुरा आइसक्यो, यो जिल्ला समन्वयले भनिसक्नु भएको छ। यो अत्यन्त पीडाको र दुःखद अवस्था हो। त्यस कारण एउटा कुरा अब हामी अहिले चाहिँ तत्काल के जोरदार आग्रह गर्छौँ महानिर्देशकजी, यो चाहिँ सडक आयोजनाका प्रमुख के अरे उहाँको नाम मरासनीजी र अब आज जिल्ला स्टुडियो साहब चाहिँ उपस्थित हुनुभएर जिल्ला प्रहरी प्रमुख र सशस्त्र प्रहरीको प्रमुख पनि आउनु भएको छ र चाहिँ जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ, पाँचखालका नगर प्रमुख हुनुहुन्छ, धुलिखेलको वडा अध्यक्ष हुनुहुन्छ।
जनताको हामी चाहे वडा अध्यक्ष होस्, वडा नगर गाउँ प्रतिनिधि हो, चाहे प्रदेशका मान्य हो, चाहे हामी सङ्घीय मान्य हो अथवा सडक विभागका महानिर्देशक र राष्ट्र सेवा कर्मचारी साथीहरू, हामी सबैको दायित्व र जिम्मेदारी जनताप्रति हुन्छ। जनताको सेवा गर्नु हामी सबैको दायित्व, आफ्नो ठाउँबाट दायित्व र कर्तव्य हो। त्यसकारण यो बाटो निर्माण गर्नको लागि चाहिने अहिले तत्काललाई म निर्माण व्यवसायलाई भन्छु, तपाईँसँग भएका स्काभेटर डोजरहरू प्रयोग गरेर भएका खाल्टा खुल्टी अहिले हामी भोलि फर्किँदैमै रातभरि लाएर आज मौसम राम्रो पनि भइरहेछ, स्काभेटर डोजर लाएर खाल्टा खुल्टी पहिले पुर्नु हो।
त्यस्तै अन्य समिति सदस्यहरूले समितिको बैठक बसेर सडकको बारेमा सरकार र सडक विभागलाई आवश्यक निर्देशन दिने जनाएका छन्। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक गौतमले यो ठेकेदारले काम नगर्ने भन्दै ठेक्का रद्द गरी धरौटी जफत गर्नुपर्ने बताउनुभयो।
बाटोमा इनिसिएसन राख्यो, अनुगमन समन्वयको जिम्मेवारी हो भनेर मैले पनि अलिक बढी नै यसको इनिसिएसन राखेँ। जिल्ला समन्वय समितिको तर्फबाट यहाँको सुरक्षा निकायदेखि जिल्लाको सम्पूर्ण टिम यसको चाहिँ इनिसिएसन राखिरहेको छ। प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ विश्वविद्यालयको चाहिँ दीक्षान्त समारोहमा र पाँचखाल नगरपालिकाको त्यो हरित महिला हरित उद्यान पार्क चाहिँ शिलान्यास गर्न यही बाटो आउनुभएको थियो। यो बाटोको हविगत देखेर उहाँले, अर्थमन्त्री पनि सँगै हुनुहुन्थ्यो त्यतिखेर प्रकाश शरण महत, उहाँले अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले चाहिँ एक हप्ताभित्र यसको प्रोग्रेस हुने गरी चाहिँ काम गर्न भनेर निर्देशन दियो। तर पनि यो केही भएन। संसदमा पनि यसको कुरा उठ्यो, धेरै पटक कुरा उठ्यो। सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक जिल्लाको मान्यज्यूहरूले कुरा उठाउनु भयो सङ्घीय संसदमा, प्रदेश संसदमा, र पनि भएन। पाँचखालको मेयर साहबले के चाहिँ यो अङ्गभङ्ग भयो, घाइते भए, मान्छे मऱ्यो भनेर जिल्ला प्रशासन कार्यालयमा उहाँले जाहेरी नै दिनुभयो। यो हामी त चाहिँ।
जिल्ला प्रहरी कार्यालय काभ्रेकी प्रमुख वसुन्धरा खड्काले धुलीखेल खावा सडकले प्रहरी लगायत सो सडक भएर आवजावत गर्ने सर्वसाधारणले भोग्नु परेको समस्याबारे संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिलाई जानकारी गराउनुभयो।
गाडी बाटो अब ठप्पै हुन्छ, तर एम्बुलेन्समा विभिन्न जिल्लाबाट आएका चाहिँ नि हजुरको एम्बुलेन्सहरूले चाहिँ अनि फोन हामीलाई आउँछ। हामी रातैभरि, अझ स्पेसली म मेरो फोन त यति सस्तो छ कि आलुको भाउ पनि सोध्न मान्छेले बेर लाउँदैन। अनि ल बाटो अब कति बेला खुल्छ, एम्बुलेन्समा मान्छे यो अवस्थामा छ, यो मान्छेलाई केही भयो भने तपाईँ जिम्मेवार हुनुपर्छ। मान्छे सर्पले टोकेको छ, त्यो मान्छेलाई चाहिँ नि त्यो एम्बुलेन्सबाट चाहिँ लैजानु पर्ने हुन्छ, एम्बुलेन्स चल्दैन, के गर्ने। त्यसकारण बिरामी बोकेका एम्बुलेन्स, परीक्षा दिन हिँडेका विद्यार्थीहरूका चाहिँ नि ढिलाइका कुराहरूदेखि लिएर यो छिटो बिग्रने जस्तै फलफुल, तरकारी, मासुजन्य पदार्थ बोकेका कन्टेनरहरू जुन त्यत्रो राजस्व तिरेर आउँछ त्यहाँबाट यहाँ चाहिँ ठप्प भएर अड्किएको अवस्था छ र तिनलाई निकाल्नको लागि हामीसँग त्यो रिसोर्सेस नै छैन। हामीले सडकको कुरा खालि गिटी बालुवा बिछ्याएर पिच गर्ने रोडलाई मात्रै सोच्यौँ भने त्यो रोडमा यस्ता खालका अब्सटेकल्सहरू आउँदाखेरि केले म्यानेज गर्ने त? हामीसँग त त्यो संयन्त्र छैन। हामीसँग भएका टाटा टेल्कोका यी पुराना गाडीले त यिनीहरू टान्नै सक्दैन। त्यसकारण भएका जेसिबीहरू जुन स्काभेटरहरू हुन्छ त्यो पटक्कै आउँदैन, आयो भने पनि ड्राइभर हुँदैन, ड्राइभर भयो तेल हुँदैन। हामीले कति पटक यो तेल ड्राइभरका लागि चाहिँ।
ठेक्का तोड्न निकै झन्झटिलो प्रक्रिया हुने भएको र लागत समेत बढ्ने भएकाले सहज नभएको सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख मेघराज मरासिनीले बताउनुभयो।
कहिले भएको थियो, अवधि कति थियो, यहाँहरू सबैलाई जानकारी भइसक्यो, सबै वक्ताहरूले भनिसक्नु भएको छ। मैले यति मात्रै के भन्न चाहन्छु यहाँ भने नेपाल सरकारले निर्माण व्यवसायीसँग सम्झौता गरे पश्चात यो 4 किलोमिटर सडक उहाँको जिम्मामा छ करिब करिब 2.5 वर्षदेखि र
उहाँको भनेको को हो?
निर्माण व्यवसायी अहिले
को हो त्यो?
नाम भन्नुहोस् न, निर्माण व्यवसाय कुन चाहिँ
चाहिँ
के कम्पनी हो?
निर्माण व्यवसायको?
गौरी पार्वती, हजुर गौरी पार्वती निर्माण सेवा
हजुर।
उहाँ पछाडि हुन्छ, अहिले बोल्नुहुन्छ।
र अहिलेको आधिकारिक प्रतिनिधि उहाँ आउनु भएको छ र कार्यालयले उहाँहरूले गर्ने निर्माणमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने हो। उहाँहरूलाई परेका गाह्रा अप्ठ्याराहरू केही छन् भने त्यसको गाँठो फुकाइदिने हो। ती सबै हामीले इमान्दारीपूर्वक गरेका छौँ र एउटा मात्रै काम नभएको भनेको उहाँहरूले आफ्नो इमान्दारिता प्रस्तुत गर्नुभएको छैन, त्यसले मात्रै काम नबनेको हो। कार्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहन्छु, व्यवसायीले काम नगरिदिएको हुनाले नै यो काम भएको छैन। अब उहाँका गाह्रा अप्ठ्यारा के हुन्, किन उहाँले गर्न सक्नु भएन, त्यो उहाँहरूलाई नै थाहा होला।
धुलीखेल खावा सडक समयमै निर्माण नभएको भन्दै स्थानीय जनप्रतिनिधि समेत आक्रोशित बनेका छन्।
चिन्ता के भयो भने तीज महिलाहरूको महान पर्व, दसौँ हजार यात्रु यहाँबाट जानुहुन्छ, गाडी त 4 दिन भयो बन्द, बच्चाहरू स्कुल जान पाएका छैनन्, बिजोग भयो, किन चल्दैन किन चल्दैन भनेपछि मैले वडाज्यूलाई भने गाडी म म्यानेज गर्छु, जाउँ काठमाडौँ डिभिजन प्रमुखलाई भेट्न। डिभिजन प्रमुखलाई कोठाभित्र राखेर हामीले भन्यौँ मेघराज सर अगाडि हुनुहुन्छ, सर तपाईँको अफिसमा कि ताला लगाउने कि तपाईँलाई शौचालयमा थुन्ने, किनकि 1.5 वर्ष अगाडिदेखि हामी कराएको जहाँको तै छ, हुँदैन, हामी सक्दैनौँ अब भनेर भनेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् वडाज्यू, मेरो तर्फबाट मैले छातीमा हात राखेर भन्दा मेरो स्पष्ट इमान्दार कोसिस छ, काम हुन सकेन, म आफूलाई व्यक्तिगत रूपमा मैले राम्रै गरेको छु जस्तो लाग्छ, त्यति गर्दा गर्दै नै तपाईँहरू ताला लाउने शौचालयमा थुन्ने जस्ता कुरा गर्नुहुन्छ नि गर्नुहोस्, त्यति गरेर बाटो बन्छ नि म तयार छु भनेर उहाँले एकदम स्वस्फूर्त स्वीकार गरेपछि हामीलाई के लाग्यो भने यो नियमनकारी निकायको प्रमुख सडक डिभिजन प्रमुखले नाथे एउटा आफूले कन्ट्र्याक्ट गराएर दिएको ठेकेदारलाई नियम बमोजिम कानुन बमोजिम कारवाही गर्न, रद्द गर्न, ब्ल्याकलिस्ट राख्न नसकेर, कारवाही काम गर्न नसकेर बरु मलाई जे गरे नि गर भनेर उहाँले भनिसकेपछि यो राज्य व्यवस्था कसरी सञ्चालन भएको छ? हामी त सानो मान्छे, संसद, सडक डिभिजन, हामी सानो तल्लो तहका जनप्रतिनिधि र सडकका नागरिक बिचको अन्तरमा यो कतै सबै जानेर नजानेर देखेर नदेखेर अनसिन कतै मिलोमतो त छैन यसमा।
फिल्डमा खटिएका हामी द्वय पाँचखाल नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष सीताराम ढुङ्गाना र धुलिखेल नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष विनोद गौतम होला, भलै माथिको काम गर्नु होला मेयर साहबहरूले, सांसदज्यूहरूले, ठेक्का लगाउने चाहिँ सडक डिभिजनले, तर फिल्डमा काम नहुने, फिल्डमा स्थानीय जनताको प्रत्यक्ष मागमा पर्ने र हामी नजरमा पर्ने चाहिँ दुईवटा वडा अध्यक्ष मात्र हो। स्पष्ट रूपमा मैले यो जानकारी गराएँ, किनभने हामी अस्ति मात्र 3 दिन अगाडि सडक डिभिजन बोर्डमा गएर यहाँका जनताले हामीलाई घेर आएपछि हामीले उहाँहरूलाई समेत लिएर गएर डिभिजन कार्यालय भक्तपुरमा हामी 3 घन्टाको पर्खाइपछि मरासिनी सरलाई सहित भोलि बेर आउने टाइम लिएर भोलि बेर लिएर आएर धुलीखेलबाट तिमीहरू वडाध्यक्ष सहित डिभिजन प्रमुख ठेकदार सहित यो हिलोमा हिँड्नुपर्छ भनेर हामी हिलोमा हिँडिरहेका छौँ। यहाँ अघि नै कुरा आइसक्यो, अङ्ग भङ्ग सारा कुरा मान्छे मरिसके। यहाँ कति सवारी साधनहरूको चाहिँ अङ्गभङ्ग भयो, सवारी साधनहरू तोडफोड भए त्यसको त्यो कसले मेन्टेनेन्स गरिदिने, त्यो कसले किनिदिने, त्यो धराशी अवस्थामा छ। त्यो चाहे व्यापार गर्ने व्यवसायको होस्, चाहे त्यो व्यक्तिगत रूपको सवारी साधन होस्, मोटरसाइकल, स्कुटर कुनै पनि साधनहरू यहाँ चल्दैन।
अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडकको काम निर्माण कम्पनीले समयमा नगर्दा निकै जीर्ण बनेको छ। उक्त सडकको काम 22 महिनाभित्र सक्ने गरी सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायबीच 2079 जेठ 20 गते सम्झौता भएको थियो। राजधानीमा जारी एन्फा महिला लिगमा कोशी प्रदेशले लगातार तेस्रो जित हासिल गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा कर्णाली प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गर्दै कोशी लगातार जित दर्ता गर्न सफल भएको हो। जितसँगै 9 अङ्कका साथ कोशी तालिकाको शीर्ष स्थानमा कायमै छ। कोशीलाई जित दिलाउन पूर्णिमा राईले खेलको 34औं र 71औं मिनटमा गोल गरेकी थिइन्। त्यस्तै समीक्षा मगरले खेलको 66औं मिनट र प्रतीक्षा राईले 74औं मिनटमा कोशीका लागि 1-1 गोल गरेकी थिइन्। कोशीले पहिलो खेलमा वालिङ नगरपालिकालाई 4-0 र बागमती युथ क्लबलाई 2-1ले पराजित गरेको थियो। कर्णाली भने पहिलो खेलमा चन्द्रपुर नगरपालिकासँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको थियो भने दोस्रो खेलमा वालिङ नगरपालिकासँग 4-0 को फराकिलो हार बेहोरेको थियो। लिगमा कर्णालीको 1 अङ्क रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। नेपाली कंग्रेसले पेरिस पारालिम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनलाई नगदसहित सम्मान गरेको छ। आइतबार कंग्रेसको खेलकुद विभागले पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति शेरबहादुर देउवासहित पदाधिकारीले काँस्य पदक विजेता गोवर्धनसहित टोलीका सदस्यहरूलाई नगदसहित सम्मान गर्नुभएको हो। कंग्रेसले ऐतिहासिक पदक विजेता पलेसालाई नगद 5 लाख रुपियाँसहित सम्मान प्रदान गरेको छ भने प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 प्रदान गरिएको छ। यसैगरी प्रतियोगितामा सहभागी भएका अर्का खेलाडी भरत सिंह मेहतालाई नगद 50,000 रुपियाँ प्रदान गरिएको थियो।
त्यस्तै टिम म्यानेजर रामप्रसाद श्रेष्ठ र तेक्वान्दो सङ्घलाई कदरपत्र प्रदान गरिएको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले पलेसाको पदकले सबै नेपाली खुसी भएको बताउँदै उज्जवल भविष्यको कामना गर्नुभयो। पारालिम्पिकमा प्राप्त भएको काँस्य पदकले पनि अन्तर्राष्ट्रिय जगतमा इज्जत बढेको बताउँदै सभापति देउवाले भोलिका दिनमा नेपाली खेलाडीलाई राम्रो गर्ने हौसला प्रदान भएको पनि धारणा राख्नुभयो।
नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। त्यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्वर्धनका लागि नेपाली काङ्ग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद एवं राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सरोज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी, ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवारजन सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु।
यस्तै खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई स्वदेशमा टिकाउन र आत्मनिर्भर बनाउनका लागि सरकार गम्भीर भएको बताउनुभयो। उहाँले खेल क्षेत्रमा रहेका व्यक्तिहरूको परिवार समेत मध्यनजर गरी उनीहरूको रोजगारको उपयुक्त व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
पहिलो पल्टक अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यस कारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखाएको थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूलाई रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी, पुलिस र सशक्त बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेनरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सिर्जना गर्दैन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
पलेसाले पारा ओलम्पिकमा के 44 अन्तर्गत महिला 57 केजी तौल समूहको प्रतिस्पर्धामा सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै काँस्य जित्नु भएको थियो। पारालिम्पिकमा पदक जित्ने पलेसा पहिलो नेपाली खेलाडी समेत बन्नु भएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। देशलाई बङ्गलादेश बनाउँछु भनेर आफूले कहिल्यै नबोलेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। दुई तिहाईको दम्ब र अहंकार देखाए बङ्गलादेशको जस्तो अवस्था आउनेतर्फ सचेत मात्रै गराएको उल्लेख। मुलुकको हवाई क्षेत्रलाई सुरक्षित बनाउनका लागि उच्चस्तरीय अध्ययन समिति गठन गर्ने सरकारको तयारी। समितिले हवाई दुर्घटनापछिको प्रतिवेदनहरूलाई एकीकृत गरी अध्ययन गर्दै आवश्यक सुझाव दिने पर्यटन मन्त्रीको भनाई। चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण र निरुत्साहित गर्न विधेयक ल्याइएको अर्थमन्त्रीको भनाई। राष्ट्रपति इमानुएल म्याक्रोले छानेको प्रधानमन्त्रीको विरोध गर्दै फ्रान्समा व्यापक प्रदर्शन। आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारलाई अस्वीकार गरेको भन्दै कर्मचारी संगठन र वामपन्थी दल सडकमा। तेस्रो जित हासिल गर्दै कोशी प्रदेश एन्फा महिला लिगको शीर्ष स्थानमा कायमै। कर्णाली प्रदेश 4-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।